सम्माननीय अध्यक्ष महोदय, आज हामी यो तेस्रो अधिवेशनको अन्त्यमा छौँ र यो अधिवेशनमा हामीले आफ्नै राष्ट्रिय सभाबाट उत्पत्ति भएका 6वटा विधेयकहरू र प्रतिनिधि सभामा उत्पन्न भएर सन्देशसहित आएका 12वटा विधेयकहरूलाई पारित गरेका छौँ। यो अधिवेशनमा विधेयक पारित गर्ने क्रममा केही तिता मिठा अनुभवहरू पनि छन् कि कतिपय विधेयकहरू जोर जबरजस्ती मार्शल लगाएर पनि पास गरियो। लोकतान्त्रिक पद्धतिमा प्रतिपक्षको आवाजलाई मार्शल लगाएर संसदभित्रै दबाउनु कति यो लोकतान्त्रिक आचरण हो, त्यसको आत्मसमीक्षा गर्नको लागि पनि म सरकार र सत्तापक्षलाई अनुरोध गर्न चाहन्छु। मैले विगतको अधिवेशनहरूमा पनि भन्दै आएको थिएँ कि नियम निलम्बन गरेर कहिलेसम्म हामी संसदलाई सञ्चालन गरिरहन्छौँ, विधेयकलाई पारित गराउँछौँ। पहिलो अधिवेशनमा त्यस्तै भयो, दोस्रोमा त्यस्तै भयो र अहिले पनि केही विधेयकहरू नियम निलम्बन गरेर पास गर्ने प्रकरण रोकिएन। त्यसैले म अध्यक्ष महोदय मार्फत अनुरोध गर्न चाहन्छु कि यसलाई एउटा परम्परा नबसाइयोस्। हामीले यसकारण सहयोग गर्दैछौँ कि संविधानमा लेखिएका कतिपय कुराहरू समय सीमाभित्र पास गर्नुपर्ने भएको हुनाले हामीले त्यो हदसम्म सहयोग गर्दै आएको हो। तर अब बढी संविधानभन्दा बाहिर, संवैधानिक बाध्यताभन्दा पनि बाहिर गएर जोर जुलुम जबरजस्ती गर्ने परिस्थिति पनि संसदमा सुरु भएको छ। यसले हाम्रो प्रजातान्त्रिक आचरण, हाम्रो प्रजातन्त्रको भविष्यलाई कता लैजान्छ, त्यो बारेमा पनि सबैले गम्भीर भएर एकचोटि मनन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। समय भिड्किएर समय सकिने केही समय मात्रै बाँकी रहँदाखेरि सरकारबाट विधेयकहरू प्रस्तुत हुन्छन् र त्यसलाई गहिरो रूपमा सदनमा र यो समितिहरूमा छलफल नगरिकनै त्यसलाई चाहिँ पारित गर्न हतार हतारका साथ आएका कैयौँ विधेयकहरू पनि यो सदनमा अहिले प्रस्तुत भएका छन्। त्यो हाम्रो सबैको अनुभव हो। त्यसैले यो चाहिँ नि यस्ता परम्परालाई अब कहिलेसम्म हामीले कायम गर्ने र समयमा नै विधेयक ल्याएर त्यसलाई चाहिँ पूर्णत छलफल गरेर त्यसलाई पारित गर्ने तर्फ चाहिँ सरकार अगाडि बढोस्, त्यसको लागि पनि म अनुरोध गर्न पनि चाहन्छु र चेतावनी पनि दिन चाहन्छु। किनकि अब हरेक पटक हुन त तपाईँहरूसँग मार्शल छ, लगाएर घोक्र्याएर हाउसबाट बाहिर निकालेर पास हुन्छ, त्यो पनि हामीलाई थाहा छ। र यो पनि हामीलाई थाहा छ कि कुनै बिजनेस नपाएर, कुनै चाहिँ नि कुरा उठाउन नपाएर यहाँ बलजफ्ती हामीले रोस्ट्रम घेरिरहेको पनि छैनौँ। कुनै कुरा चाहिँ नि हामीले आफ्ना कुराहरू कहीँ भन्न नपाएर यहाँ आएर बलजफ्ती इस्युहरू उठाइरहेका पनि छैनौँ। जुन कुरा सरकारले गर्न सकिरहेको छैन, मुख बजाउन धेरै सजिलो छ, काम गर्न धेरै गाह्रो छ। तथ्याङ्क प्रधानमन्त्रीजीले पनि दिएर जानुभयो, म पनि केही तथ्याङ्क प्रस्तुत गरौँला। तर हामीले यो संसदीय मर्यादा र परम्परालाई कायम गर्दै सदनको भूमिकालाई प्रभावकारी बनाइयोस् र संसदबाट बल जप्ती हरेक कुराहरू पास गर्ने अवस्था सिर्जना नगराइयोस् भन्नको लागि हामीले आफ्ना कार्यक्रमहरू, आफ्ना कुराहरू चाहिँ नि अगाडि लिएर अगाडि बढिरहेका हौँ। मलाई भन्दाखेरि अचम्म पनि लाग्छ कि कतिपय अवस्थामा मैले सत्तापक्षका सांसदहरू कुरा सुन्छु कि यो विधेयक किन आयो होला, आफ्ना कुराहरू चाहिँ राख्नुहुन्छ सदन। आजै पनि मैले देखेँ केही बारेमा, केही चाहिँ नि पास भएको आज ऐनको बारेमा पनि सत्तापक्षकै सांसदहरू गुनासो गर्दै हुनुहुन्थ्यो कि मैले चाहिँ समितिमा यी कुराहरू उठाएको थिएँ तर त्यसलाई सम्बोधन गरिएन। कतिपय प्रतिपक्षको त कुरै छोडिदिनुहोस्, सत्तापक्षकै सांसदहरू उठाएका कुराहरू समितिमा मन्त्रीले चाहिँ मन्जुर गर्न आनाकानी गरिरहनु भएको छ, मानिरहनु भएको छैन। त्यसैले कति चाहिँ नि छलफल गराएर समितिमा ल्याएका छौँ। समिति सार्वभौम कति छ, यो संसद सार्वभौम कति छ, हामीले एक वर्षको अनुभवले यहाँ अनुभूति गरिरहेको छ। अब कता कता मलाई लागेको छ कि अहिलेको संसद सरकारको एउटा लाचार छायाको रूपमा प्रस्तुत भइराखेको छ। कतिपय अवस्थामा सत्तापक्षका सांसदहरू जहाँ मनलाई नलाई निरीह यत्रो सानो अनुहार लगाएर हात उठाएर हुन्छ भनिरहेको हामीले आफ्नै आँखाले देखिरहेका छौँ। त्यसैले कति छलफल भयो, कति चाहिँ प्रजातान्त्रिक अभ्यास गरियो, एकचोटि चाहिँ सबैले विचार गर्नु आवश्यक छ। र संसद सरकारको निरीह छायाको रूपमा अगाडि बढ्नु भनेको प्रजातन्त्रको लागि हितकारी कुरा होइन, प्रजातन्त्रको भविष्यको लागि त्यो फलदायी कुरा पनि होइन। यदि संसद नै चाहिँदैन थियो, सरकारले जे बिल ल्याउँछ त्यो नै पास गर्नु पर्थ्यो भने समितिहरू किन आवश्यक पर्यो? सरकारले जे कुरा ल्याउँछ त्यसलाई हुबहु पास गर्नुपर्छ भने यो संसदमा छलफलको किन जरुरत पर्यो? त्यसैले आवश्यक कुराहरूमा छलफल गरेर सरकारले त्यसलाई करेक्सन गर्न तर्फ पनि आफूलाई चाहिँ अगाडि बढाओस्, त्यो अनुभव गर्न पाइएन। आगामी दिनमा पनि त्यो कुराहरूको अनुभव गर्न पाइयोस्। संसदको बारेमा यति मात्रै भन्न चाहन्छु। प्रधानमन्त्रीजीले दुईवटा तीनवटा कुराहरूको यहाँ प्रतिनिधि सभामा पनि र यो राष्ट्रिय सभामा पनि कुरा गर्नुभयो। सीके राउतसँगको सहमतिको कुरा गर्नुभयो। हामीले सुरुमा भनेका थियौँ, कुनै पनि विखण्डनकारी तत्त्वलाई राष्ट्र विखण्डन चाहने, विखण्डन गर्न खोज्ने, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकतामा आँच आउनको लागि कसैले काम गर्दैछ र त्यसलाई सहमतिमा ल्याउनु सकारात्मक कुरा हो, हामीले भनेका थियौँ। मैले सुनेको थिएँ प्रधानमन्त्रीजी सामाजिक सञ्जाल आफै प्रयोग गर्नुहुन्छ, आफै चलाउनुहुन्छ, आफै हेर्नुहुन्छ र अप टु डेट रहनुहुन्छ। मलाई पनि थाहा छ त्यो समितिमा समझदारी गर्दाखेरि जनमत सङ्ग्रह भनिएको छैन, लेखिएको छैन। तर म स्मरण गराउन चाहन्छु प्रधानमन्त्रीजीलाई, यदि नपढेको भए पढ्नको लागि, त्यो सामाजिक सञ्जाल हेर्नको लागि सीके राउतले ट्विटमा के ट्विट गरेका छन्? उनले जब त्यो चाहिँ सहमति हस्ताक्षर गरे त्यसपछि उनको ट्विटरमा के ट्विट आयो कि सरकारले मधेसको मुद्दाको बारेमा जनमत सङ्ग्रह गर्न स्वीकार गरेको छ भनेर उनको ट्विटरमा आयो। त्यसपछि लगत्तै उनी जनकपुर गए। जनकपुर गएपछि उनलाई एयरपोर्टमा स्वागत गर्ने जुन लहर थियो, जुन जमात थियो, त्यसले प्रष्ट साथ ब्यानर अगाडि पुलिसको अगाडि टाँग्यो, Madhesh is a new country in Asia भनेर, फ्री मधेस भन्ने नारा लाग्यो, प्ले कार्डहरू बोकियो। अनि हामीले आपत्ति जनाएका हौँ कि सरकारले भन्यो कि जनमत सङ्ग्रहलाई हामीले स्वीकार गरेको छैन। जोसँग सम्झौता गरेको, सहमति गरेको छ, ऊ भन्छ मधेस मुद्दामा सरकारले चाहिँ जनमत सङ्ग्रह स्वीकार गरेको छ। हामीले त्यहाँनिर भन्यौँ कि सरकार र अर्को विद्रोही पक्षको बिचमा, समझदारी गर्ने पक्षको बिचमा कन्ट्राडिक्सन देखियो यो यसको व्याख्या गर्ने क्रममा, त्यसमा हामीले आपत्ति जनायौँ र हामीले भन्यौँ चाहे प्रधानमन्त्री होस्, चाहे राज्य सञ्चालन गर्ने जोसुकै होस्, राष्ट्र विखण्डन गर्ने, राष्ट्रिय एकताका खलबल गर्ने कुरामा कोहीसँग पनि सार्वभौमतामा आँच आउने कुरामा जनमत सङ्ग्रह गर्ने अधिकार कसैलाई पनि छैन, सरकारलाई पनि छैन। त्यो संविधानले कुनै ठाउँमा दिएको छ, जनमत सङ्ग्रह स्वीकार गरेको छ, तर यस्ता गतिविधिमा, यस्ता कुराहरूमा चाहिँ नि त्यो जनमत सङ्ग्रह स्वीकार गरिन सकिँदैन भनेर हामीले प्रष्टताका साथ त्यसमा असहमति जनाएकै हो। अब हामी हेर्दैछौँ कि सीके राउतलाई उहाँहरूले जे समझदारी गरेर पठाउनु भएको छ, जस्तो व्याख्या आज पनि यहाँ प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ, भोलिको दिनमा सीके राउतको समूहको गतिविधि कसरी अगाडि बढ्छ त्यसलाई हेरेर नै हामीले आफ्नो दृष्टिकोणहरू बनाउँछौँ। र म प्रधानमन्त्रीलाई यो पनि अपिल गर्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय कि एउटा विध्वंसकारी, एउटा विद्रोह बोकेर हिँडेको, मुलुक विखण्डन गर्छु भन्नेलाई सहमतिमा ल्याउन सक्ने प्रधानमन्त्रीज्यू, मधेसका मुद्दामा संविधान संशोधन गर्छु भनेर हिजो गरेको वचन आज किन भुलिरहनु भएको छ? मधेसको मुद्दामा सबै पार्टीहरूले आवश्यक परेमा चाहिँ नि आवश्यक ठाउँमा हामी संविधानलाई संशोधन गरेर अगाडि बढ्छौँ भन्ने कुरालाई किन चाहिँ आज आत्मसात गरेर लागू गर्न सक्नुभएको छैन? किन कार्यान्वयन गर्न चाहनु भएको छैन? विध्वंसकारीलाई मैले वार्तामा लिएर आएँ, मैले सहमति गरेँ, विखण्डनबाट मुलुकलाई जोगाएँ भन्नेले मधेसको विद्रोह फेरि नदन्कियोस् कि तपाईँ चाँडै नै यो संविधानको संशोधनको मुद्दामा पनि सकारात्मक रूपमा अगाडि बढ्नुहोस्। त्यो पनि म आज यो रोस्टमको तपाईँ यो रोस्टममा उभिएर भन्न पनि चाहन्छु। र अर्को कुरा विप्लव माओवादी समूहको बारेमा पनि प्रधानमन्त्रीले कुरा राख्नुभयो। यहाँ कसैलाई टाउको दुखेको छ भने कसैलाई टाउको दुखेको छैन। हामीले हिजो पनि भनेका थियौँ कि झापामा मान्छेको टाउको काटेर परिवर्तन गर्छु भनेर जन्मेको माले तिम्रो बाटो गलत छ, त्यतिखेर पनि हामीले भनेका थियौँ नेपाली कङ्ग्रेसको तर्फबाट। माओवादीले बन्दुक बोकेर जङ्गल जाँदाखेरि, नियता जनतालाई मार्दै हिँड्दाखेरि पनि हामीले भनेका थियौँ यो बन्दुकको बाटोबाट परिवर्तन सम्भव छैन, तिमीले लिएको हिंसाको बाटो गलत छ, त्यसलाई छोड, शान्तिपूर्ण प्रक्रियामा आऊ। आज पनि हामी भन्छौँ विप्लवले अझै पनि बन्दुक बोकेर फेरि परिवर्तन गर्छु भनेर सोचेका छन् भने त्यो सोचाइ गलत हो। त्यो गलत सोचाइलाई त्याग्नुहोस्, शान्तिपूर्ण अवतरण गर्नुहोस्, आउनुहोस्। अवतरण मात्रै होइन, हिजो बृहत शान्ति प्रक्रियामा हुँदाखेरि बृहत पनि के अरे विप्लव पनि त्यही बृहत शान्ति प्रक्रियाको एउटा अङ्ग हुनुहुन्थ्यो, त्यही पार्टीमा हुनुहुन्थ्यो। त्यसलाई स्वीकार गरेर राजनीतिको मूलधारमा शान्ति प्रक्रियामा आउनुभएको थियो। त्यो बृहत शान्ति सम्झौताका केही कुराहरू अझ टुङ्गिन बाँकी छन्। सत्य निरूपण मेलमिलाप आएका कुराहरू टुङ्गिन बाँकी छन्, लगायत केही कुराहरू अझ पनि टुङ्गिन बाँकी छन्। बृहत शान्ति सम्झौतालाई मानेर राष्ट्रिय राजनीतिको मूलधारमा आइसकेपछि त्यो सम्झौताको कार्यान्वयन अन्त्य नभइकन बन्दुक बोकेर फेरि परिवर्तन गर्छु भनेर हिँड्नु त्यो गलत कुरा हो। हामी आज पनि विप्लवको सोचाइ, विप्लवको बाटो गलत छ। त्यसैले शान्ति प्रक्रियामा आउनुहोस्, वार्ता गर्नुहोस्। केही तपाईँहरूका राजनीतिक मुद्दाहरू छन् भने सरकारसँग वार्ता गर्नुहोस्। सरकारसँग मात्रै पुग्दैन भने अरू कसलाई साथेर प्रतिपक्षलाई लिनुपर्छ कि कसलाई लिनुपर्छ, आउनुहोस् वार्तामा। मुलुकलाई फेरि द्वन्द्वमा नफसाउनुहोस्, फेरि मार्ने र मर्ने खेलमा यो मुलुकलाई नधकेलौँ, त्यो हामीले आजका दिनमा पनि भनिरहेका छौँ। तर त्यो सँगसँगै हामीले यो पनि भनेका छौँ कि सरकारले पनि यसमा हल्का फुल्का टिप्पणी नगरोस् कि राजनीतिक मुद्दा छ उसँग भने वार्ताबाट समाधान गर्ने कोसिस गरोस्। निश्चय पनि यस्ता आतङ्ककारी गतिविधिहरू, विध्वंसकारी गतिविधिहरू, हत्या हिंसात्मक गतिविधिहरूलाई नियन्त्रण गर्नै पर्दछ, गर्नु पर्दछ। तर पनि यसमा केही राजनीतिक कुराहरू छन् भने त्यसलाई राजनीतिक समाधानका बाटा पनि खोज्नुपर्छ, वार्ताको लागि पनि वातावरण तयार गर्नुपर्दछ। तर प्रधानमन्त्री जस्तो एउटा विशिष्ट व्यक्तिले केही भएका घटनाहरूलाई यी लुटेराहरूको समूह हो भनेर भनिदियो भने त्यसले हिंसा भड्काउन मद्दत गर्छ कि शान्तितर्फ उद्धत गर्न मद्दत गर्दछ? हाम्रो भनाइ यति मात्रै हो। प्रधानमन्त्रीज्यू, तपाईँले जसरी अभिव्यक्ति दिइरहनु भएको छ, एउटा अखिलको विद्यार्थीले जस्तो हल्का फुल्का अभिव्यक्ति नदिनुहोस्। तपाईँ भनेको यो देशको गार्जियन हो, प्रधानमन्त्री भने सबैको प्रधानमन्त्री हो, विप्लवको पनि प्रधानमन्त्री हो, नेकपाको मात्र प्रधानमन्त्री होइन, सारा नेपालीको प्रधानमन्त्री हुन्। अखिलका विद्यार्थीको जस्तो यस्ता टीका टिप्पणीले, युद्ध ललकार्ने जस्ता अभिव्यक्तिले यसले चाहिँ नि भोलिका दिनमा द्वन्द्वलाई बढुवा दिन्छ। त्यति मात्रै हामीले भन्न खोजेका हौँ। र लुटेराको कुरा गर्ने हो भने त अहिले लुट्दै हिँडेका जसले प्रधानमन्त्रीले लुटेरा जस्तो लागेको छ। मेरो पनि हिजो द्वन्द्वको बेलामा 55 सालमा मेरो घर लुटिएको थियो, सारा सम्पत्ति लुटियो। 55देखि 61 सालसम्म मेरो जग्गाहरू कब्जा गरियो, सबै चाहिँ लुटेर माओवादीको नाममा आउनुहुन्थ्यो एउटा समूह, नारा लाउनुहुन्थ्यो, लुटेर जानुहुन्थ्यो। मलाई पनि लाग्थ्यो त्यो समूह लुटेरा नै हो जस्तो। तर मेरै पार्टी सभापति तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यो समूह लुटेराको मात्रै होइन, त्यो समूह विध्वंसकारी मात्रै होइन, त्यो समूह आतङ्ककारी मात्रै होइन, यसको कतै न कतै राजनीतिक हल खोज्नु पर्दछ भनेर शान्ति प्रक्रियाको माध्यमबाट आज यो ठाउँमा हामी आइपुगेका हौँ। त्यसैले समयमा हामी बढी उत्तेजित नबनौँ, बढी उत्ताउलो नबनौँ। मेरो भनाइ त्यति मात्रै हो, हाम्रो भनाइ त्यति मात्रै हो। तर म फेरि अन्त्यमा पनि भन्छु, जुन बाटोबाट विप्लवजीहरू हिँड्दै हुनुहुन्छ त्यो बाटो गलत छ। तपाईँहरूलाई पनि म आह्वान गर्न चाहन्छु यही रोस्टमबाट कि तपाईँहरू शान्तिपूर्वक आफ्ना राजनीतिक गतिविधिहरू अगाडि बढाउनुहोस्। तपाईँका केही कुरा छन् भने अझै पनि यहाँ आउनुहोस् र छलफल गरौँ। सरकारले यो अधिवेशनमा केही विधेयकहरू प्रस्तुत गर्ने प्रयास गर्यो। त्यो विधेयकमध्ये कतिपय विधेयकहरू जस्तो यो राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी एउटा विधेयक पनि यहाँ चाहिँ संसदमा प्रवेश गराइएको छ। प्रधानमन्त्री अहिले यो चर्चाको विषय पनि छ, प्रधानमन्त्रीले त्यसमा चाहिँ टिप्पणी गर्न चाहनु भएन। नेपालको संविधानको धारा 267 को उपधारा 6 मा प्रष्ट भनेको छ कि नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्रीपरिषदको निर्णय बमोजिम राष्ट्रपतिले सेना परिचालन गर्नुहुनेछ। तर अहिले संसदमा पेश भएको, प्रवेश गराइएको, वितरण गरिएको विधेयकमा भनिएको छ राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्नेको बनेको छ। यो 6 को 3 मा तत्काल परिषदको बैठक बस्न सम्भव नभए अध्यक्षले सेना परिचालनको लागि मन्त्रीमण्डलमा सिफारिस गर्नेछ। अर्थात् प्रधानमन्त्रीजी परिषदको अध्यक्ष बन्नुहुन्छ, सिफारिस गर्नुहुन्छ मन्त्री प्रधानमन्त्रीलाई। अध्यक्षले अध्यक्षको रूपमा अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई सिफारिस गर्नुहुन्छ र कारण देखिएको छ कि यदि बस्न नसक्ने परिस्थिति उत्पन्न भयो भने, सुरक्षा परिषदको बैठक बस्न नसक्ने परिस्थिति उत्पन्न भयो भने सुरक्षा परिषदमा रक्षा, अर्थ, परराष्ट्र, गृह मन्त्रीहरू रहनुहुन्छ, मुख्य सचिव रहनुहुन्छ, प्रधान सेनापतिहरू रहनुहुन्छ। यो कस्तो कल्पना हो कि मुलुक यहाँ प्रष्ट संविधानले भनेको छ, युद्ध हुँदाखेरि, बाहिर आक्रमण हुँदा, सशस्त्र विद्रोह हुँदाखेरि, चरम विशृङ्खलता हुँदाखेरि सेना परिचालन गर्न सकिनेछ सुरक्षा परिषदको सिफारिसमा। तर यस्तो काबुभन्दाको बाहिरको परिस्थिति उत्पन्न मुलुकमा हुँदैछ र ती मन्त्रीहरू सुरक्षा परिषदको बैठकमा आउन सक्दैनन् भन्ने कल्पना गरिएको छ र भनिएको छ कि मन्त्रीहरू चाहिँ यो अवस्थामा पनि कता जानु हुनुहुन्छ ठेगान छैन, त्यसकारण मैले नै यो कार्यभार लिनुपर्दछ भनेर प्रधानमन्त्रीले आफैले त्यो चाहिँ ल्याउन कोसिस गर्नुभएछ। धेरै मन्त्री, धेरै मन्त्रालय विभागका धेरै अधिकारहरू प्रधानमन्त्रीले लिइसक्नु भएको छ, तर यो सेना परिचालन सम्बन्धमा उहाँले अधिकार लिन खोजिरहनु भएको छ। किन यति महत्त्वाकांक्षी बन्नु पर्यो प्रधानमन्त्रीलाई? किन यसरी चाहिँ एउटा प्रजातान्त्रिक परिपाटी र संविधानलाई मिचेर चाहिँ प्रधानमन्त्री अगाडि बढ्न चाहिरहनु भएको छ? कतै न कतै यसको नियतमाथि हामीले शङ्का गर्ने कि नगर्ने? त्यही नियतमाथि हामीले शङ्का गरेका हौँ कि यो नियत ठिक समय सही नियतबाट आइरहेको छैन, त्यसैले यसलाई फिर्ता लैजानुहोस् भनेर हामीले भनेका हौँ, हाम्रो संसदीय दलले भनेको हो। र आज पनि हामी भन्छौँ कि यो विधेयक यो गैर संवैधानिक छ, संविधानसँग बाजिएको छ र यसलाई चाहिँ कुनै पनि हालतमा हामी चाहिँ स्वीकार गर्न सक्दैनौँ र यसलाई चाहिँ सरकारले लैजानुपर्छ फिर्ता। र खालि के देखिया छ भन्दाखेरि त्यो क्याबिनेट, सुरक्षा परिषद र क्याबिनेटमा तिनै मान्छेहरू हुन्छन्, एकजना मात्रै मान्छे फरक हुन्छ, त्यहाँ रहँदैन मन्त्रीमण्डलमा, त्यो भनेको प्रधान सेनापति। सुरक्षा परिषदमा प्रधान सेनापति हुन्छन्, मन्त्रीमण्डलमा प्रधानमन्त्री हुँदैन, प्रधान सेनापति हुँदैनन्, बाँकी सबै तिनै व्यक्तिहरू हुन्। केवल एउटा सेनाको प्रमुखलाई मात्रै बाइपास गर्न खोजेर यो सेना परिचालन गर्न चाहने हो भने कुन कमान्डरको, कुन चाहिँ नि जर्नेलको नेतृत्वमा चाहिँ हामी सेना परिचालन गर्ने कल्पना गर्दैछौँ। त्यसैले यो गैर संवैधानिक पनि छ, नेपालको राष्ट्रियता, राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि यो संवेदनशील विषय छ। योतर्फ चाहिँ नि खेलवाड नगरौँ र यसलाई समयमा नै यसलाई चाहिँ नि हामी सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ कि यसलाई परिमार्जन गरेर संवैधानिक तवरबाट मात्रै चाहिँ यसमा लिएर यो सदनमा चाहिँ प्रस्तुत गरियोस्, त्यो हामी भन्न चाहन्छौँ। कि प्रधानमन्त्रीले अहिले केही बाटा घाटाका कुराहरू पनि गर्नुभयो, पिच सडकको कति कति किलोमिटरको कुराहरू पनि गर्नुभयो। ठिक छ, एक वर्षमा कति बन्यो, अब बाँकी 4 वर्षमा अझ यसको चाहिँ नि चौगुना बनोस्, त्यो पनि हामी चाहन्छौँ। कि म यति मात्रै भन्छु, मैले योभन्दा पहिलाको सदनमा पनि भनेको थिएँ कि 48 सालपछि हामी मात्रै, नेपाली कङ्ग्रेसले मात्रै सरकारको नेतृत्व गरेको छैन, कम्युनिस्टहरू पनि सरकारमा हुनुहुन्थ्यो र त्यसबाट अहिले जति पनि उपलब्धिहरू हामीले हासिल गऱ्यौँ, जति पनि विकास निर्माणहरू हामीले प्राप्त गऱ्यौँ, त्यसको पनि म नेपाली कङ्ग्रेसले मात्रै गर्यो भनेर भन्न चाहन्न। यसको पनि म जस अबजस सबैले लिनुपर्दछ भनेर म अहिले पनि भन्न चाहन्छु। खालि म एउटा मात्र तथ्याङ्क भोलि यसकारण म यो दर्ज गराउन खोज्दैछु कि आज जसरी सरकारले आफ्नो तथ्याङ्कहरूलाई अगाडि बढाइरहेको छ, भोलि 48 सालभन्दा पहिलाको तथ्याङ्कलाई पनि अथवा 73 सालभन्दा पहिलाको, 48 पछिको 73 भन्दा पहिलाको तथ्याङ्कलाई पनि जोड्ने चेष्टा नगरियोस्। तपाईँको कार्यकालमा जति चाहिँ नि विकास निर्माण हुन्छ त्यसलाई हामी स्वागत गर्छौँ, आउनु त्यसैलाई भनौँ। त्यसैले म अब र अर्को कुरा के भन्दाखेरि यो 30 वर्षसम्मको लगभग 30 वर्षको पिरियडमा खासै यहाँ प्रगति विकासहरू केही पनि भएनन्, सारा चाहिँ मुलुक चाहिँ ध्वस्त भयो भन्ने खालको अभिव्यक्तिहरू पनि बेला बेलामा सुन्ने गरिन्छ। म तपाईँहरूलाई सानो मात्र एउटा डाटा प्रस्तुत गर्न चाहन्छु कि 48 सालसम्मको अवस्थामा के थियो र अहिले 73 सालको अवस्थामा के छ। त्यो बेलामा 48 सालमा माध्यमिक विद्यालयहरू जम्मा 1959वटा थिए, अहिले 3073 सालसम्म 3596वटा छ। स्वास्थ्य चौकी 1098वटा थिए, अहिले 4073 सालसम्म 4116वटा छ। खानेपानी पुगेको सङ्ख्या 36% जनताकोमा थियो, अहिले 73 सालमा 84% छ। टेलिफोन लाइन 71,560वटा मात्र थियो, अहिले मोबाइललाई जोड्ने हो भने 2,78,50,000 चाहिँ सञ्चार सुविधाहरू छन्। ऊर्जा 227 मेगावाट थियो, आज 851 मेगावाट छ। सडकै प्रधानमन्त्रीजीले भने जस्तै कालो पत्रे सडक 4616 किलोमिटर मात्रै थियो, ग्राभल र कालो, आज 73 सालसम्म 32,639 किलोमिटर छ। सिँचाइ 5.4 लाख हेक्टरमा मात्रै थियो, अहिले 14 लाख हेक्टरमा छ। बैङ्क जम्मा 5वटा थियो, अहिले 117वटा छ।
विदेशी अनुपातमा ऋण र अनुदान 45% त्यतिखेर, अहिले 73 सालसम्म 15%मा झरेको छ। गरिबीको रेखा मुनिको जनसङ्ख्या त्यतिखेर 49% थियो, अहिले 21%मा झरेको छ। औसत आयु 54% थियो, अहिले 54 वर्ष थियो, अहिले 71 वर्ष भएको छ। त्यसैले यो जुन हामीले विकास केही गर्न सक्यौँ, तर म आज स्पष्ट साथ भन्छु, यदि भर्खरै बहुदलीय व्यवस्था आएर उदार अर्थतन्त्रका माध्यमबाट एउटा समृद्धिको अभियानमा मुलुक हिँडिरहेको बेलामा मुलुकलाई हिंसात्मक द्वन्द्वमा नधकेलिदिएको भए, विकासको जिम्मा लिएर बसेका जनप्रतिनिधिहरूलाई गाउँ गाउँबाट नलखेटिएको भए, त्यो गाउँ विकास समितिका कार्यालयहरू बमले नउडाइएको भए, धुवामा नउडाइएको भए, बाटो खन्न गएका गाउँ गाउँमा गएका डोजरहरू नजलाइएको भए, अहिले प्रधानमन्त्रीजीले भनेको जस्तै टावरहरू नपड्काइएको भए, टेलिफोनका टावरहरू नपड्काइएको भए, हिमाली जिल्ला भेगमा बाटो बनाउनको लागि लगेको जिलेटिनहरूलाई खोसेर त्यही पुलमा बनिरहेको पुलमा पड्काएर पुललाई ध्वस्त नबनाएको भए, टेलिफोनको टावर नपड्काएको भए, गाउँमा गएको खानेपानीको पाइप र नटबोल्टहरूलाई सुतरी बम बनाएर नपड्काइदिएको भए, गाउँमा पढाइरहेको शिक्षकलाई कक्षा कोठाबाट थुनेर हत्या नगरिदिएको भए, विदेशबाट नेपालको सौन्दर्यता हेर्न चाहने पर्यटकहरू गाउँ गाउँमा जाँदाखेरि नलुटिएको भए, यो आज जुन प्रतिफल छ यसको 5 गुणा बढी प्रतिफल हामीले भोग्न सक्थ्यौँ। तर अब जे भयो, विगतका मात्रै कुरा गरेर पनि हुँदैन। अब हाम्रो यात्रा समृद्धिको यात्रा भनिएको छ। हिजो चुनावको बेलामा वाकपटुताका साथ जनतालाई भ्रमित गराएर जसरी सरकार बनाउन सफल भइयो, सफल हुनुभयो। र आज म थोरै मात्र अर्थमन्त्रीज्यू भएको बेलामा थोरै मात्रै म भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यू भन्नुभयो तथ्याङ्क हेर्नुहोस्, तथ्याङ्क, मैले तथ्याङ्क हेरेरै भन्छु कि 74 माघ मसान्तसम्म सरकारी ढुकुटीमा 301 अरब 64 करोड थियो अर्थमन्त्रीज्यू, सम्मान्य अध्यक्ष महोदय, कि आज 179 अरब 75 करोड मात्रै बाँकी छ। ढुकुटी त हिजो रित्यो भनियो, तर आज पनि भरिएको त रहेनछ नि त, झन् घट्दै रहेछ नि त। यो ढुकुटी त हामीले रित्याएको त होइन होला नि त, अब त सत्ताले नै रित्यायो होला। पुँजी बजार हिजो 1380 थियो, आज 1140 बिन्दुमा झऱ्यो। शोधान्तर घाटा गत वर्षको 7 महिनामा 17 करोड 91 लाख थियो, अहिले 43 करोड भएको, 30 लाख भएको छ। निर्यात अघिल्लो माघको मसान्तमा 13%ले बढ्यो, यो वर्षको 7 महिनामा 11.5%ले घट्यो। अझ चीनतर्फ त 31%ले निर्यात चाहिँ नि घटेको अवस्था छ। चीनबाट हामीले रेल ल्याउने कुरा त गरेका छौँ, तर त्यो व्यापार घाटालाई सन्तुलित गर्ने चाहिँ नि हामीले त्यहाँ त्यो सोचेका छौँ वा छैनौँ। योतर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने म चाहन्छु। म अब लामो कुरा पनि गर्न चाहन्न, खालि म यति मात्रै भन्न चाहन्छु, सबै मान्छे तथ्याङ्क नै हेरेर बोलौँ, तथ्याङ्कमै अडिएर बोलौँ। तर यो मैले दिएको तथ्याङ्क पनि फेरि मेरो आफ्नो कहीँ होइन, सरकारी तथ्याङ्कलाई मैले यहाँ प्रस्तुत गरेको मात्रै हो। त्यसैले म यति मात्र सोध्न चाहन्छु कि यो अर्थतन्त्र किन खस्कियो त एक वर्षमा? अर्थतन्त्रको अवस्था किन यति आयो त? किन चाहिँ हामीले यत्रो सबै कुरा राम्रो भएको थियो, भएको छ भनेर भन्ने हो भने अर्थतन्त्र चाहिँ किन खस्किएको छ? योतर्फ चाहिँ सरकार गम्भीर हुने कि नहुने? के यस्तै खस्किने अर्थतन्त्रले भोलि समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्ने अवस्था रहन्छ? मलाई लाग्छ त्यो रहन्छ जस्तो लाग्दैन। त्यसैले योतर्फ पनि सरकार गफले होइन, कामले अगाडि बढोस्, त्यो म भन्न चाहन्छु। म लामो कुरा अब गर्न चाहन्न, खालि यही चाहिँ नि यो शान्ति सुरक्षाको अवस्थादेखि लिएर दिनानुदिन अवस्थाहरूको बारेमा हामीले चित्रण गरिरहनु पर्ने आवश्यकता छैन। हामी सबैले भोगेका कुराहरू हुन्। त्यसैले भोलि अहिले प्रधानमन्त्रीजीले भन्नुभयो धान उत्पादन बढ्यो, धान उत्पादन बढ्यो, धान उत्पादन त बढ्यो प्रधानमन्त्रीज्यू, तर कुल ग्राह्यस्थ उत्पादन चाहिँ कति बढ्यो त्यसको पनि त डाटा दिनु पाए राम्रै हुन्थ्यो होला नि त। खाने के अरे बाटो त यति बनाएँ भन्नु प्रधानमन्त्रीज्यू, योभन्दा पहिला पहिला त भन्नुहुन्थ्यो मेलम्चीको पानी 2 महिनामा आउँछ, 4 महिना आउँछ, 6 महिनामा आउँछ। अब मेलम्चीको पानी कहिले आउँछ? म त्यही मेरो राष्ट्रिय सरोकारता समन्वय समितिका मान्यज्यूहरूले जवाब उहाँहरूको साथमा छ कि कहिले आउँछ। त्यसैले भएका कुराहरू पनि भनौँ, हुने कुराहरू पनि भनौँ, अतिरञ्जित नगरौँ र वास्तविकता जे हो, अहिले जुन बाटो सरकार हिँडिरहेको छ यसले समृद्ध नेपाल, सुखी नेपाली हुन सक्ने सम्भावना कम देखिएको छ।
त्योतर्फ चाहिँ सरकारको ध्यान जाओस्। र अन्त्यमा म चाहिँ यो 2076 सालको नयाँ वर्षको सम्पूर्ण, अब यो मलाई लाग्छ यो नयाँ वर्ष 1 गतेभन्दा पहिला अर्को हाउसमा हाम्रो भेट नहुन सक्छ, त्यसैले म आज नै यो पनि यो समयको आज पाएको समयलाई सदुपयोग गर्दै त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु नयाँ वर्षको। धन्यवाद। जय नेपाल।